प्रस्तुत छ 2078 साल आश्विन 16 गते शनिबार, तदनुसार सन् 2021 अक्टोबर महिनाको 2 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्डसम्भूतं तं नमामि शनैश्चरं। मन्दः कृष्णनिभस्तु पश्चिममुखः सौराष्ट्रक काश्यप स्वामी माकर कुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरा स्थानं पश्चिमदिक् प्रजापति यमौ देवौ धनुष्यासनः षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ कालो रङ भएका मकर र कुम्भ राशिका मालिक, गोचरमा तेस्रो र छैठौं स्थानमा शुभ फल प्रदान गर्ने बुध र शुक्र मित्र भएका, मंगल समभावमा हुने, सौराष्ट्र देशमा उत्पन्न, प्रजापति र यम अधिदेवता हुने, ग्रह सभामा पश्चिमी दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिश्चरले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आजको राशिफलको नयाँ अङ्कमा तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन 16 गते, तदनुसार 2 अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण एकादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा कर्कट राशिका वा अश्लेषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई राशि स्वामी शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजा आजाका साथमा फलामको भाँडो, छाता वा जुत्ता मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त कर्कट राशि र बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 16 गते शनिबार, तदनुसार इस्वी सन् 2021 अक्टोबर महिनाको 2 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु। आज श्री इन्दिरा एकादशी व्रत, सोह्र श्राद्ध अन्तर्गत एकादशी श्राद्ध, विश्व अहिंसा दिवस, गान्धी जयन्ती। चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा एकादशी तिथि बेलुका 7:57 सम्म, त्यसपछि द्वादशी तिथि अश्लेषा नक्षत्र मध्यरात्रिपछि 1:51 सम्म, त्यसपछि मघा नक्षत्र चन्द्रमा कर्कट राशिमा मध्यरात्रिपछि 1:51 सम्म, त्यसपछि सिंह राशिमा सिद्धियोग साँझ 5:03 सम्म, त्यसपछि साध्य योग सुरुमा बवकरण बिहान 7:45 सम्म, त्यसपछि बालवकरण बेलुका 7:57 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा मानस योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा आग्नेय, बेलुका 7:57 सम्म, त्यसपछि नैऋत्य बारसुल पूर्व दिशामा। बाण पञ्चक मध्ये चोर बाण मध्यरात्रि पूर्व 11:55 सम्म काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 5:57 सूर्यास्त साँझ 5:47 चन्द्रास्त दिउँसो 2:11, चन्द्रोदय मध्यरात्रिपछि 1:55। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:48 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ड अक्षरबाट 12:48 देखि बिहान 7:03 भित्र जन्मिएका बालबालिकाको नाम डी अक्षरबाट बिहान 7:03 देखि दिउँसो 1:19 भित्र जन्मिएका बालबालिकाको नाम डु अक्षरबाट दिउँसो 1:19 देखि बेलुका 7:35 भित्र जन्मिएका बालबालिकाको नाम डे अक्षरबाट बेलुका 7:35 देखि मध्यरात्रिपछि 1:51 भित्र जन्मिएका बालबालिकाको नाम डो अक्षरबाट मध्यरात्रिपछि 1:51 देखि भोलि बिहान 7:59 भित्र जन्मिएका बालबालिकाको नाम मा अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रिपछि 1:51 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा नक्षत्र परेको दिन हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल बिहान 8:55 देखि 10:23 सम्म, यमघण्ट दिउँसो 1:21 देखि 2:50 सम्म, गोलिककाल बिहान 5:57 देखि 7:26 सम्म, कालबार बेला बिहान 5:57 देखि 7:26 सम्म र साँझ 4:18 देखि 7:18 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:28 देखि 12:16 सम्म, शुभबार बेलाको बिहान 7:26 देखि 8:55 सम्म, अमृतबार बेलाको दिउँसो 2:50 देखि 4:18 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य र ईशान दिशाको तथा बेलुका 7:57 पछि ईशान र आग्नेय दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि 16 श्राद्ध अन्तर्गत द्वादशी श्राद्ध, मघा श्राद्ध, सन्यासी, यति, ब्रह्मचारी र वैष्णवजनको श्राद्ध। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा कर्कट राशिको चन्द्रमा छ। मध्यरात्रिपछि 1:51 चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, तेस्रो भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध ग्रह, पञ्चम भावमा वृश्चिक राशिमा शुक्र र केतु ग्रह, सप्तम भावमा मकर राशिमा बृहस्पति र शनिश्चर ग्रह अनि एकादश भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कर्कट राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
घरमा हुनुहुन्छ भने मातापिता वा अभिभावकको इच्छापूर्ति र सेवा शुश्रूषामा समय बित्ने दिन हो। कार्यक्षेत्रमा हाकिमको चाकरी गर्ने वा निजको इच्छा अनुकूल चल्नुपर्ने हुन्छ। सामान्यतया घरायसी वातावरणमा सुधार आउनेछ। मनमा उत्साह र हौसला प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। मित्रवर्ग, साथीभाइ र सहयोगीहरूले भरपूर सहयोग गर्नेछन्। आज आफ्ना लक्ष्य र योजनाका बारेमा खुलेर छलफल गरेमा सही मार्गदर्शन हुन सक्छ। तर्क वितर्क, झैझगडा र विवादका विषयमा अघि नबढेको राम्रो हुन्छ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने समय छ। बेसुरमा वचन दिने बानीले झमेला निम्त्याउन सक्छ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने घरायसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त भइपरि आउने व्यावहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन फुरुङ्ग हुने समय हो। सहयोगीहरूको साथ पाउनाले छिट्टै कार्य सम्पादन गर्न सकिन्छ, तर घरायसी परिस्थिति सम्झँदा घरिघरि मुड अशान्त बन्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने शत्रु र विरोधीहरूसँग डटेर प्रतिस्पर्धा गर्ने समय छ। लेखन, सम्पादन, पत्रकारिता, वकालत, कृषि कार्य वा व्यापार गर्नका लागि राम्रो दिन छ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। सामान्य तनाव भए पनि मूलत आज बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा सँगी साथी र विश्वासपात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। त्यसैले आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि सोच्ने शक्ति र निर्णायक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजिताय नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृष राशि,
वृष राशि हुनेहरूका लागि पराक्रम र प्रसिद्धि आर्जन गर्न सकिने स्वर्णिम समय छ, तर अल्छी गरेर वा चुप लागेर बस्नु ठिक हुँदैन। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। बोलीमा विशेष प्रभाव रहेको दिन हो। जस्तासुकै काम पनि बुद्धि कौशल र मित्रबलको सहयोगले निप्ट्याउन सकिनेछ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सम्बन्ध गाँसिने तथा सामिप्य कायम हुनेछ। विदेश वा दूरदराजमा बसेका व्यक्तिहरूसँग पनि सम्बन्ध र सम्पर्क हुन सक्ने समय छ। साथीभाइ बसेर मनोरञ्जनमा भुलिन सक्नुहुन्छ अथवा सानोतिनो घुमघाममा निस्कने परिस्थिति पनि देखिन्छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो हुन सक्छ। आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। जागिरीहरूका निमित्त आत्मबल र सबलता कायम राखी काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ पाउन सकिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त दार्शनिकताप्रति झुकाव बढ्नेछ र स्वभावमा गम्भीरता प्राप्त हुनेछ। रहस्यात्मक विषय र गूढ विज्ञानमा रुचि जाग्ने समय हो। गृहिणीहरूका लागि घर परिवारबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जुर्नेछ, तर समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुका साथै निकै सतर्कता अपनाउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने आसमारेको सम्पत्ति फिर्ता आउने समय हो। आज उधारोमा गएको वा फँसेको धन उकास्ने योजना बनाउनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा जग्गा जमिन वा स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिने समय छ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत कमाउन सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ। हिसाब किताब नै तपाईँको काम हो भने सजगता अपनाउनुपर्छ। सेवाग्राहीसँग नम्र बोलीको प्रयोग गर्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने हाकिम वा सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। आज सानो प्रयासले उच्च स्तरमा पहुँच र स्थान पक्का गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्नेछ। आज नयाँ परिकार खाने र खुवाउने विषयमा केन्द्रित हुनुपर्ने समय छ। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा खर्च बढ्ने दिन छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि मौखिक अभिव्यक्ति, साहित्य, कला र मनोरञ्जनसँग सम्बन्धित विषयको ज्ञान प्राप्तिका लागि राम्रो समय छ। आफ्नो लक्ष्यप्रति सँगी साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ।
तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि मनमा कार्यक्षेत्र वा पेसाप्रतिको असन्तुष्टि उब्जन सक्छ। घरिघरि बसाइँ सर्ने, सरुवा हुने, स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणा पलाउनेछ। छरछिमेकी वा इष्टमित्रको जिम्मेवारी वहन गर्नुपर्नेछ। नयाँ काममा हात हाल्नु उति राम्रो छैन, तर गरिआएका काममा फाइदा नै हुनेछ। बोली र व्यवहारमा सतर्कता अपनाउने समय हो, त्यसैले विवाद र झगडामा पछि हट्नु राम्रो हुनेछ। जस नपाए पनि दिदीबहिनी वा करकुटुम्बको सरसहयोगका लागि खट्नुपर्ने दिन हो, तर प्रयास गर्नुहोस्। तात्कालिक र पटके काम गर्दा दैनिक आम्दानीको मार्गमा वृद्धि हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। अध्ययनमा प्रगति हुनुका साथै प्रविधि र सिप समेत बढाउन सकिनेछ। जोस र जाँगर पलाउनाले मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। उपहार पुरस्कार आदि हात लागि हुनेछ। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। बन्द व्यापार र रोजगारीका क्षेत्रबाट समेत सधैँभन्दा बढी लाभ मिल्नेछ। हाँके ताकेका काममा सफलता मिल्ने सुन्दर दिन छ। पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा विचार र योजनाहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ। त्यसैले अनुभवी र जान्ने बुझ्ने समक्ष आफ्ना धारणा राख्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्, तर पनि आफ्नो साख राख्न सकिने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने इष्टमित्र र सङ्गी साथीको साथ पाइनेछ। यो परोपकारी र साहसी काम गर्ने समय पनि हो, तर भाइ बहिनीको इच्छा पूर्तिका लागि खर्च बढाउनु पर्ने हुन्छ। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बिते पनि कुनै व्यवहारिक कारणले पतिपत्नीमा विचार नमिल्न सक्छ, तथापि एक अर्काप्रतिको समर्पण भाव र माया प्रीति कायम नै रहने दिन हो। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि बौद्धिक क्षमतामा अभिवृद्धि हुने तथा भविष्यमा केही गर्न सक्छु भन्ने आत्मविश्वास जाग्ने राम्रो दिन छ। त्यसैले आलस्य नगरी कुनै नयाँ विषयको जानकारी लिनुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्ने दिन हो, तर दिक्क लाग्दो समय भएकाले निष्ठापूर्वक काम गर्न सकिँदैन। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। अत कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बोलीमा विशेष सामर्थ्य भएको राम्रो दिन छ। आज आफ्नो रूप विन्यास र साजसज्जाका निमित्त केही धनराशि खर्च गर्ने समय छ। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताल साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुनेछ। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिल्याएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठुलै नभए पनि केही न केही सफलता हात पर्नेछ। व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि काममा बाधा र अवरोध खडा हुनुका साथै धनको अभाव हुने समय चल्दैछ। त्यसैले दिनभरि मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। शरीरमा उत्साह देखिँदैन, निर्णय क्षमतामा समेत कमी आउनेछ। छलछाम गर्ने वा ठगी गर्ने मनसायमा हुनुहुन्छ भने याद गर्नुहोला, आज दण्ड वा जरिवानामा परिने वा सरकारी कडीकडाउको शिकार भइने समय हो। घरमा मातापिता वा कुनै आफन्तको खराब स्वास्थ्य रहनाले समेत मन पिरोलिने दिन हो। अत निर्णय लिनुपर्ने कुनै काम छ वा लगानी गर्दै हुनुहुन्छ भने आजको एक दिन पर्खिएको राम्रो हुन्छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः शनैश्चर ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि विश्वास र सन्तुष्टि बढ्ने दिन हो। सरकारी काम वा राज्य पक्षको सेवा नै तपाईँको कार्यक्षेत्र हो भने आज कुनै विशेष काममा सफलता पाउन सक्नुहुन्छ। त्यस्तै शिक्षा दीक्षा र ज्ञानगुणका क्षेत्रमा खट्नेहरूले समेत साख र प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा सिनियर स्टाफ वा अभिभावक वर्गको सहानुभूति र शुभाकांक्षा प्राप्त हुनाले कुनै नसुल्झेको गुत्थी सुल्झाउन मद्दत मिल्नेछ। सहयोगी, अनुयायी वा छोराछोरीले समेत काममा सहयोग गर्नेछन्। सुख सुविधा जुटाउन वा भोगविलासमा रमाउन समय र धनको जोहो हुनेछ। काम विशेषले लाभ लिन सकिने कुनै यात्रामा निस्कने परिस्थिति समेत बन्न सक्छ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने छोटो समयमा नै राम्रो उपलब्धि हात लागि हुने दिन हो। आय स्रोतमा वृद्धि हुनाले आवश्यक भौतिक उपकरण जोड्ने मनसाय बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। काममा सहयोगीको साथ पाइने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि शत्रु र प्रतिस्पर्धीको योजना थाहा पाउनाले भावी रणनीति तयार गर्न मद्दत पुग्न सक्छ। विशेष ज्ञानको उदय हुने समय छ। बुद्धि कौशलको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। गृहिणीहरूका लागि आफन्त वा बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। कर्तव्य पालनाका निम्ति गरेको त्यागको कदर हुनेछ। विचार र व्यवहारका प्रशंसकहरू बढ्ने समय छ। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सूर्यात्मजाय नमः शनिश्चर ग्रहको यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्त गर्नेछन्। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ पाउन सकिन्छ। काममा मातापिताको सहयोग र सुझाव प्राप्त होला। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। परम्परित काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। कर्म प्राप्तिको प्रयासमा सफलता पाइने समय छ। साथै श्रमको समुचित मूल्याङ्कन हुने समय छ। प्रशस्त आम्दानी हुनेछ। यद्यपि मान सम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि रहेको छ। दशौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। नयाँ योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल रहनेछ। व्यापारी वा व्यवसायका निमित्त परिस्थितिवश बाध्यताकारी काममा अल्मलिनु पर्ने हुन्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन, तर पनि पारिवारिक सम्बन्धमा भने निरस्ता देखिन सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने काम गर्दा विभिन्न अवरोध र बाधा सिर्जना हुने तथा अनावश्यक खर्च बढ्ने समय छ। कुनै पनि जोखिमयुक्त काममा सहभागिता नजनाउनु राम्रो हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्ने समय हो। प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट हुने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बाबा विश्वकर्माको मन्त्र ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको भाग्य निर्माणको समय हो। सहयोगको आशामा रहेका व्यक्ति वा असहाय र वृद्ध वृद्धाको सहयोग गर्नाले भाग्य अभिवृद्धिमा सघाउ पुग्नेछ।
पुराना साथीभाइसित भेटघाट हुने र आकस्मिक लाभ मिल्ने दिन छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्नेछ। बन्द व्यापारमा लाभ मिल्नेछ। प्रतिभाको कदर हुनेछ। नयाँ ज्ञान प्राप्त हुने समय छ। घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। ठुलाबडाको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। नौौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तिगत काममा भन्दा पनि दिन दुखी र वृद्ध वृद्धाको सहयोग गर्दा भाग्य बढ्ने समय छ। त्यसैले आज कुनै पनि धार्मिक पारम्परिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि चुनौती र समस्या झेल्नु परे पनि इच्छा शक्ति र लगनशीलताका कारण हाँके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुनेछ कि त सानो प्रयत्नले नै ठुलो सफलता दिलाउनेछ। जागिरेहरूका निमित्त प्रशंसा बटुल्ने दिन हो। प्रतिभा प्रदर्शन गरी सिनियरलाई समेत आकर्षित गर्न सकिनेछ। काम गरेर अरूमाथि छाप छोड्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त जीवनसाथी वा प्रेमी प्रेमिकाका तर्फबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। पुरुषले ससुरालीमा र महिलाले माइतीमा सम्पर्क गरी खै खबर बुझ्नुहोला। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि झिना मसिना र सानातिना घराइसी कामहरूमा आजको समय व्यतीत हुनेछ। अशुभ भावमा चन्द्रगोचर रहेकाले जोखिम र सङ्कटको बादल मडारिन सक्ने समय हो, तर समस्या देखेर भाग्नु हुँदैन। समग्रतामा प्रयास गरेमा धन, धर्म र भाग्यबल स्थापना गर्ने राम्रो मौका छ। दीर्घकालिक योजना कार्यान्वयन गर्नु वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ। मेहनत र लगनशीलताका साथमा गरिएको कामबाट लाभ हुनेछ। छात्र छात्राले चाहेको उपलब्धि प्राप्त गर्न सक्नेछन्, तर प्रणय र प्रेम प्रसङ्गमा भुलिनु राम्रो हुँदैन। स्वास्थ्य पक्षमा कमजोरी देखिएको छ भने पथ परहेजमा रहनु र आराम गर्नु पहिलो प्राथमिकता हो भन्ने बुझ्नुपर्छ। आज आठौँ भाव अर्थात् सङ्कटको क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अल्छी लाग्दो समय छ। काममा जाँगर लाग्दैन। सिनियर र ठुला बडाले पनि असन्तुष्टि जनाउनेछन्। दण्ड वा जरिवानामा समेत पर्न सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। देश परदेशमा बसोबास गर्नेका लागि मौखिक अभिव्यक्तिका काम अर्थात् रिसेप्सन, कर्मकाण्ड, शिक्षण, वकालत, लेखन प्रकाशनको काम र साहित्य, सङ्गीत आदि क्षेत्रका व्यक्तिले सम्मान पाउने र फाइदा बटुल्ने दिन हो। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक सौहार्दतामा कमी आउने छैन। प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। त्यसैले आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि नयाँ कुरो सिक्न पाउने समय हो। विगतमा गरेको परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ, तर स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनि ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मनोरञ्जन र रमझममा रमाउन पाइनेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेम प्रसङ्ग र मनोरञ्जनका लागि अनुकूल समय छ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। साथीभाइ र आत्मीयजनसँग भेटघाट हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। साथीभाइबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। पेसा, व्यवसाय वा बन्द व्यापारबाट लाभ मिल्नेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। परोपकारका क्षेत्रमा मन आकर्षित रहनेछ।
सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक पर्यटनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि गोपनीयता बाहिरिनाले सामान्यतया तनाव हुन सक्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुनेछ। यद्यपि आज मौज मजा र आनन्दको तिर्सना जाग्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने धार्मिक तथा परोपकारी कार्यमा दिलचस्पी जाग्नेछ। आज तपाईँले पुर्याएको सानो सहयोगले कसैले ठुलो उद्धारको अवसर पाउन सक्छ। गृहिणीहरूका लागि सुरुमा घर परिवार र दैनिक व्यवहारमा सामान्य बोझ बढेको अनुभूति हुनेछ, तर पनि आज आफन्त, इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। प्रेम जीवनमा भरपुर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन वा एकान्तमा बसेर रमाउन सकिनेछ। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता कामाख्याको मन्त्र ओम कामाक्षी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि रिस, राग, शत्रु र स्वास्थ्य स्थितिप्रति सचेतता अपनाउँदै कार्यक्षेत्रमा खट्ने दिन हो। अझ न्याय प्रशासन र सुरक्षा निकायको जिम्मेवारी छ भने आर्थिक पक्ष र व्यावसायिकता दुवै क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। खेलकुद वा साहसिक क्षेत्रका व्यक्तिले विजय प्राप्त गर्ने दिन हो। त्यस्तै तर्क वितर्क, चिन्तन र निर्णयात्मक विषयमा समेत उल्लेखनीय लाभ हुनेछ। आफन्तले तपाईँका विचार र तर्कको सराहना गर्नेछन्। प्रेमी प्रेमिका वा जीवनसाथीसितको सम्बन्धमा देखिएको समस्या समेत निदान हुनेछ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा दौडधुप गर्दा गर्दै तथा कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो पाउनुहुन्न। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्नेछ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायका निमित्त गर्नै पर्ने केही कामहरू बीचमा नै अवरुद्ध हुन सक्ने समय छ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ। जागिरेहरूका निमित्त कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। तर आज जे जस्तो परिस्थितिमा समेत रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त गुप्त र गोपनीय काम वा सिपबाट धनार्जन गर्ने समय हो। अनुसन्धान, गुप्तचर, कूटनीति आदि क्षेत्रमा रहेकाले राम्रो उन्नति गर्न सक्ने समय छ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति देखिन्छ। प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी र ख्याल ठट्टाले दूरी बढ्न सक्छ, होस राख्नुहोला। विद्यार्थीहरूका लागि किताबी विषयमा भन्दा पनि अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्ने अनुकूल समय छ, तर आज प्याच्चै बोल्ने बानीले कलह र विवाद निम्त्याउन सक्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूमध्ये बौद्धिक क्षेत्र र ज्ञानगुणमा रमाउने व्यक्तिका लागि महत्त्वपूर्ण र लाभदायी समय छ। छोराछोरीका तर्फबाट समेत सुख र सन्तोष लिन सकिने दिन हो। बुद्धि क्षेत्र र चिन्तनमा सक्रियता आउने समय हो। त्यसैले आजको चिन्तन र उपायले केही न केही काम गर्न सक्छ। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिएका काम बन्ने योग छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। प्रेम जीवन उल्लासपूर्ण रहनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुट्नेछ। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोगले व्यावसायिक गतिविधिले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम सुरु हुने दिन हो। तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर हात पार्न सकिनेछ। देश परदेशमा बसोबास गर्नका लागि आज राम्रा र नयाँ डिजाइनका लुगाफाटा पहिरने सोख जाग्नेछ। आफ्नै लागि वा जीवनसाथीका लागि वस्त्र वा आभूषण आदि खरिद गर्ने मनसाय बन्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पतिपत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। बरु छोराछोरीको खुसी र उन्नतिका निमित्त केही धन रकम खर्च हुन सक्छ। प्रेम जीवनमा सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीहरूका लागि क्षमता प्रदर्शन गर्ने दिन हो, परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भुवनेश्वर्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु र चन्द्रगोचरका आधारमा तपाईको जन्म राशिमा फलान्वित हुने विषयवस्तु हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। तर तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। हिजो आज नेपालको दक्षिणी सीमामा अवस्थित भारतको बिहारको दक्षिणी क्षेत्रमा मनसुन न्यूनचापीय रेखाको उपस्थिति देखिन्छ। यसको सामान्य प्रभाव नेपालभरि रहनेछ। परिणामत आज दिउँसो मुलुकभरि कतै आंशिक त कतै सामान्य रूपमा बादल लागेको अवस्था रहनेछ। त्यस्तै प्रदेश 2 का धेरै ठाउँमा र मुलुकको बाँकी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षाको अनुमान गर्न सकिन्छ। त्यस्तै भरे राति पनि सामान्यतया दिउँसोको जस्तै मौसमी अवस्था देखिए पनि प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका केही स्थानमा र अन्य भूभागका थोरै स्थानमा वर्षाको सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार इष्टमित्र र परिवारबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।